सम्पूर्ण प्रेस फ्रेटर्निटीको हाम्रो जर्नलिस्टहरूलाई मेरो अभिवादन चढाउँदै अनि जति पनि दर्शकहरूले यो हेर्नुभएकोमा तपाईँहरूलाई पनि अभिवादन जनाउँदै, जुन चाहिँ हाम्रो यो First Sikkim Government Inter College Futsal Tournament 2025 भइरहेको छ, यो सिक्किमको इतिहासमा सबभन्दा पहिलोपल्ट भएको। अनि यसमा तपाईँको टोटल 10वटा गभर्मेन्ट कलेजेसले पार्टिसिपेट गर्दैछ। आज तपाईँको फर्स्ट म्याच पाङथाङ सेडा भर्सेस रिनक कलेज अनि सेकेन्ड म्याच सञ्चमान लिम्बू कलेज, गभर्मेन्ट कलेज गेजिङ र नरबहादुर भण्डारी डिग्री कलेज गेजिङ हुन गइरहेको छ यहाँ जिएमसी फुटसल एरिनामा। अनि यो चाहिँ हाम्रो बेसिकली अनि स्पेसिफिकली हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पिएस गोलेको भिजनरी जुन चाहिँ एउटा लिडरसिप छ, त्यो लिडरसिपमा जस्तै नशामुक्त सिक्किम, सिक्किम हेल्दी मिसन, तपाईँको नशामुक्त भारत अनि एचआइभी फ्री सिक्किम भन्ने जुन चाहिँ हाम्रो एउटा क्याम्पेन छ, this is the campaign। अनि हाम्रो यो फुटसलको मेन थिम चाहिँ "Getting high on goals, not on drugs" भन्ने जुन चाहिँ एउटा अभियान छ, त्यो हामीले छेडिसकेको छौँ। अनि तपाईँको जुन चाहिँ यो हाम्रो क्याम्पेन छ, यो क्याम्पेनलाई तपाईँको धेरै स्टुडेन्ट्सहरूले अगाडि लगिरहेको छ। जस्तै आज तपाईँले देख्नुहुँदैछ, यहाँ सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको यहाँ तपाईँको टिम पनि आएर उहाँले आज ब्लड टेस्टहरू पनि गरिरहेको छ। धेरै कलेजेसहरू आएर यहाँ टेस्ट गर्यो। अनि 4 दिन छ, भोलि क्वार्टर फाइनल हो, पर्सि सेमी फाइनल, त्यसको बादमा तपाईँको लास्टमा तपाईँको फाइनल 16मा चाहिँ फाइनल हुनु गइरहेको छ। अनि यो मुभमेन्ट जुन चाहिँ हाम्रो एसकेएम स्टुडेन्ट विङको तत्वावधानमा अनि तपाईँको फुटसल एसोसिएसन अफ सिक्किम, जति पनि टेक्निकल एस्पेक्ट्सहरू छ, टेक्निकल एस्पेक्ट्स चाहिँ फुटसल एसोसिएसन अफ सिक्किमसँग हामीले कोलाबोरेट गरेर अनि यसमा धेरैजनाले सपोर्ट गर्नुभएको छ। स्पेसली हाम्रो एसबिएसहरू भयो है, तपाईँको सिक्किम State AIDS Control Society, Contractor Welfare Association अनि तपाईँको सिबिन ग्रुप्स है, अनि तपाईँको सिक्किम स्टुडेन्ट वेलफेयर बोर्डको जुन चाहिँ हामीलाई धेरै सपोर्टहरू छ। अनि आज तपाईँले देख्नुभयो, हाम्रो अहिले Education Minister plus Sports Minister पनि आज उहाँ पनि एकदम स्पोर्ट्सपट्टि एकदम एक्टिभ हुनुहुन्छ, एक्सर्साइजले उहाँले धेरै प्रमोट गर्नुहुन्छ अनि आज मुख्य अतिथिको रूपमा भइरहेको छ। अनि यो जुन चाहिँ प्रोग्राम छ, यसमा धेरै स्टुडेन्ट्सहरूले पार्टिसिपेट गरिरहेको छ।
यो टुर्नामेन्टमा is there any women team कि केटाहरूको लागि मात्रै हो?
यसपालि चाहिँ हामीले यो जुन चाहिँ छ, टोटल 10वटा कलेजेसलाई एजुकेसन डिपार्टमेन्टबाट ओन्ली बोइज टिम गरेको छ। नेक्स्ट इयरदेखि हामीले we will invite women team also हुन्छ नि, फिमेल टिमहरूलाई पनि, गर्ल्स टिमलाई पनि हामी इन्भाइट गर्नेवाला छ। This is a pilot project, so next time will be more। अब यसपालि फर्स्टमा धेरै मिस्टेक यताउता हुनसक्छ, त्यसलाई तिख्रिँदै हामी नेक्स्ट इयरसम्म will be like more capable enough to host both male and female tournament। अनि हामीले अस्ति इन्भिटेसन त पठाएको थियो, तर कुनै कलेजेसबाट हामीलाई फिमेल स्टुडेन्ट्सहरूले हामी पनि पार्टिसिपेट गर्छु भनेर त्यस्तो उहाँले हामीलाई इन्फर्मेसन चाहिँ आएन।
तपाईँहरूले चाहिँ अर्ज चाहिँ गर्नुभएको थियो?
हामीले इन्भिटेसन पठाएको थियो, ओपन है, इन्भिटेसन पठाएको थियो, तर हामीलाई एडमिनिस्ट्रेसन, स्कुलको, कलेजको एडमिनिस्ट्रेसनबाट त्यस्तो केही पनि आएन। तर next time we will make sure that futsal जुन चाहिँ यो टुर्नामेन्ट छ, फुटसल जुन चाहिँ गेम छ, यो गेम चाहिँ हाम्रो स्पेसली the Himalayan रिजनको जुन चाहिँ हाम्रो हाइट छ है, अनि जुन चाहिँ यङ जेनेरेसनले चाहिँ I think इन्डियालाई पनि रिप्रेजेन्ट गरेर चाहिँ भोलिको दिनमा यो हाम्रो सिक्किमले नेसनल लेभल टुर्नामेन्टहरू जितेर प्लस इन्टरनेसनल लेभलमा पनि हाम्रो यहाँ हाम्रो सिक्किमको कलेजको नानीहरूले पार्टिसिपेट अनि उहाँहरूले चान्स पाउँछ भनेर। किनभने हिल हाम्रो स्पेसली the Himalayan रिजनको हाम्रो पहाडे समुदायको जो छ, यो फुटसल चाहिँ एकदमै राइट स्पोर्ट्स हो जस्तो लाग्छ मलाई।